पर्यो है जानी, जानु पर्यो जर्मनको धावामा। खुकुरी भिरी अगाडि सरी जानु पर्यो जर्मनको धावामा। राजाको हुकुम मर्दको रकम, हामीहरू देशका सिपाही। नुन कोरिन सोझो हो सुन, गर्नुपर्छ देशको लडाई। देश हो हाम्रो नेपाल राम्रो, आर्यभूमि हिमाल काखको। स्वर्ग झैँ सुन्दर धर्मको मन्दिर, जन्मनलाई रोजामा लाखको। कलेजा टुकटुक छुटिँदा हुन्छ, आँसु झर्छ बर्बर हावामा। तैपनि हामी मर्दका जाति, जानु नै पर्छ दिन वा राति। परेलाले आँसुलाई बाँधी जानु पर्यो जर्मनको धावामा। खुसीले जाउँला यस कमाइ ल्याउला, मर्द जस्तो जुङ्गाको तावैमा। भोलि तिमी छोडेर ज्यानी जानुपर्छ जर्मनको धावैमा। अमर प्रीति नन्दनको बारी, मर्दैन रे मानिसको हमसरे। आखिर हामी हाम्रै नै देशका फुलेकै एक चिजका अंश रे। नेपाल बारी तिमी हौ फुल, मेरो आत्मा भँवर भुनभुने। यो हंस मेरो लाएर फेरो, वरिपरि सधैँ छ गुन्जने। सुगन्ध तिम्रो देशको जोस, वीरको हो आत्माको सिंगार। आँखाकी बत्ती हृदयपति, तिमी मेरी स्वर्गकी संसार। धैर्य हो मर्म नारीको कर्म, भक्ति हो नारीको सिंगार। प्रीति हो मर्म पाप हो शर्म, आज घेरी लाल आँखा नपार। कहिले काहीँ बादल आए भन्नु खबर ल्याउने अगुवा। आँसुको भुवा सम्झे है मेरो, एकान्तमा हेरेर मन्दुवा। एक दुई थोपा दिनलाई छातीमा भित्र साँचेर राखे है। ईश्वर सम्झे आउला हाँस्दै हर्षभरि अबिर लावामा। भोलिलाई जानु छ ज्यानी, जानु पर्यो जर्मनको धावामा।
म मर्छु भन्छिन् बाँच्दिन भन्छिन् कुन्जिनी रोएर। छातीको घोका आँसुमा बर्सी सारीले छोएर। म मर्छु भन्छिन् बाँच्दिन भन्छिन् कुन्जिनी रोएर। ओछ्यानबाट उचालिएकी हातलाई समाती, कसरी खप्ने औँसीको सुन्ने आँसुमा फुटेर। हृदय मेरो छरिन्छ प्यारा टुक्रा भई टुटेर। बिहानी तारा प्राण मेरो लिन्छ चरीले नबोल्दै, गाडेर गए वनमा बरु बिहान नखुल्दै।
फेरि घाम जीवनमा भरेर। नरौ छोरी नरौ नानी, तिम्रो गला अड्केको भुक्का पिरतीको छातीलाई दुःख देला। कालीको भजन धैर्यको वचन गरी बस उज्यालो नानी, पङ्खी चरो उडेर फर्केला।
ए कान्छी कान्छी त कस्तो मान्छे लडाइँले तानेको, छातीमा गोली बर्सिने चरो फर्केर फेरि आउन बरी भन्ने यो मेरो अठोटको कुरो किन नमानेको। बादल झैँ बन्छेस् बादल झैँ रुन्छेस् बिरह निली झिलिमिली अँधेरी रातमा। आँसुका दाना बरबरी झारी बैसका पातमा। गएको लहर फर्कन बाबै चुहेको पसिना, उडेको चरो फर्कन बाबै गोलीको असिना। लखन लेप्टेन पहाडको ठालु छेलो र खेलो छ। लखन लेप्टेन पहाडको ठालु छेलो र खेलो छ। उसको छोरो सेते छ राम्रो, उसँग बिहा मिलाउने हाम्रो मनको मेलो छ। असारको 15 असारे जस्ती बर्बर झरेर, बदली मुहार नमिल्ने पुकार के काम रोएर। हे कान्छी सुन्न त कस्तो मान्छे ओठको कलेटी, बाबियो बाझो बनाई केस बिरह जस्तो बनाई बेस, जिद्दीको आसन बनाई बस्छेस मारेर पलेटी। फार बादल मनको बसन्त वनको वनफुल हँसिली, ताराका साझमा स्वर्गका माझमा बन्जुन रसिली।
हाँसे झैँ हाँस्दे हिउँदको हावा घामले छास्दे, कोल्पुको तिरलाई बसन्ती बास्दे अनार दाना वन। शिवथोपा छाडी हो मोती लहर, बैसमा पुर्या रङ्गिलो रहर, झरना झैँ नाची छहर बहर छाडिदे दुखी धुन।
आज खान्न परिले पानी, आज चरा भँगेरी टिप्दिन, अबलाई थोरै छ दिन ओइलिएकी संसारमा टिक्दिन। अबलाई फुलेर चाँदी आँसुपले पहाड लिप्दिन, अबलाई कोइली चरी मन चोरी सोधेर छिप्दिन, अबलाई बसन्ती परी काँडालाई फुलले छोप्दिन, चढी आउलान् माघका झरी मरिसकी कुन्जिनी भनेर, टाग्न मन नभए बिजोग टिपिदेऊ दयालु बनेर, आज राति काप्ने छन् तारा स्वर्गभरि चिसोले छोएर। को देख्छ कठै कुन्जिनी हाम्री राम्रीमा बयानी, दिलको ताक आशाको खाक भित्रको खरानी, अर्काले भन्छ सुख दिन्छु तँलाई आफ्नो है बाटोले, को देख्छ कठै भित्रको कुरा आँखाले पनि नदेख्ने छुरा, सियोको टुप्पो लागेको दिलमा, फुटेको मुटु बहेको भलमा आँसुको बाटोले, हंसले त्यसै छाडेको शरीर भुटेको माटोले।
थालीमा निकै अबिर चामल दहीमा बगेको, ज्योतिषी पण्डित झ्यापुले कान चिनाली उगेको। जैसीले भन्छ अष्टम थानमा शुक्रको दशा छ, होम नै गरे टरी नै जाला अरू त खासा छ।
ठोकेर मुठी ठालु सिंह भन्छन् ट्यामटुम मिल्यो है, सम्धिको अब दर्शन गरे पाउमा खुल्यो है। लखनले प्यान हाँसेर भन्छ छिन्निकी आजै नै, ठालु सिंह भन्छन् ट्यामटुम भइगयो के को र लाजै नै।
जैसीको निधार दुई हातले टिपी अछेता वीर, सिँगार्न लागे ठालु सिंह तब बीचबीचमा थपेर। भीमसेन
जा ग्वाङ्री बुद्धिकी च्याङ्री बिथोल्न आउँछेस्, छिनेको बिहा देखिनस् तैँले बखुमा कराउँछेस्। बोलिस् है भने तँलाई फेरि झटारो हानौला, त्यो बुढी कन्या भएर बस्छे भन्ने के मानौला।
ईश्वरको भक्त भएर मर्छु संसार हेर्दिन, भन्दछिन् छोरी दुई आँखाभरि बिहा त गर्दिन।
कोही भन्छ लाटी म बिहा गर्छु के छ कि मान्छे हो, आशक छैन इसक छैन बेकार कि रुन्चे हो।
सानीमा सिन्धु दुःखकी बन्धु संसार बिरानो, छोरीका जात आँसुका पात इतिहास पुरानो। छातीकी प्राण पहाड पारी जीवनभरि छ, चरा र फुल उडेको कठै काँडाको बारी छ। पहाडबाट रसाई पानी गाउँले पिउँदछन्, पोल्टाको आँसु घुट्काले नारी संसारमा जिउँदछन्। चिरेर ढाडा पलाउँछ फर्सी पहाडका फाटामा, सधैँका घाउमा बग्दछन् खोला आँसुका बाटामा। ओठमा बस्छे जीवनकी लाली सगुन खरानी, छाया नै लाग्छे मूर्तिका पिछा बस भने नमानी। कोयली लाग्छे बसन्त पछि पालुवा फागुनकी, एक्ली हुँदा चिसो भइजान्छ घाम नै आँगनकी। चन्द्रमा पछि लाग्दछिन् सधैँ स्वर्गमा रेवती, सच्चा छ भने छुट्दैन भन्छन् उसपारी पिरती।
गोर्खालीको डरले पर धेरै दिन पठान हरायो, जस्तो बाघ भरी आउँदा वन छोडी भाग्दछ जरायो।
यतै फाटफुटे पठान ऊँटलाई पिलाउँथे धारामा,
साथी चढ्यो एउटा रुखको हाँगामा। जति आउँथे पठान तल टुक्रा पार्थ्यो छुरा झैँ धागामा।
कुरा गर्दै दुश्मनले हान्यो अदृश्यमा लाम्चुसे भालाले। कोखमा लागि गोरे पो लड्यो कठैबाट कर्मको चालाले।
घाइते भई सिंहको बच्चो सिंह गर्जन गरेर उफ्रेर, पठानलाई गिडेर टुक्रा मानवीरलाई आएथ्यो बोकेर। तर आज मानवीर छ ताजा, गोरे कठै खस्किँदो हाला छ। सबै भाला मध्यको तिखो बिरहले सम्झेको भाला छ।
गोरे भन्छ पिलपिले आँखा, गोरे भन्छ पिलपिले नजरा। जरा मेरो खेलिसके बल गरी अघिको पहरा। अब छैन नसामागो, अब छैन मुटुमा धड्कन। अब सास सेलाई जाला रात मुर्छा बनेर बगारा।
मानवीर भन्छ नरोक्न सक्ता एक घुक्का लिएर उसलाई। सबै कुरा सुनाउला सङ्गी मन ढुक्क पारेर शीतल हो। दक्षिण काली बुझाउला पूजा तिमी बाँचे अछेत यति छौ।
पूजा गर्नु पर्दैन सङ्गी, आफैलाई चढाई जानेछु। घरमा थियो चुलबुले बाठो मेरो भेटी कुञ्जिनीलाई। सधैँ पाली सम्झना मलाई। बुढा बाजे फुलेका सेतै पाउमा मेरो पाउलागी भन्दिनु। सानो बाबु सम्झे है भन्दै चिनो मेरो खुकुरी सुम्पिनु।
सिन्धु कठै सानीमा रुन्थिन्, यति भन्दै के भयो उसलाई, यति भन्दै झसङ्ग झस्क्यो बरा गोरे खसे झैँ सपनामा।